सुशासनको कफनमा स्वकीय सचिवको विलासिता, बालेन सरकारको अरबौंको भर्ती केन्द्र प्रपञ्च। नेपालको राजनीतिमा परिवर्तनको सबैभन्दा ठुलो नारा बेचेर सत्ताको शिखरमा पुगेका पात्रहरूले आज आफ्नै समर्थकहरूको विश्वासमाथि छुरा प्रहार गरेका छन्। सुशीला सरकार नेतृत्वको अघिल्लो सरकारले मितव्ययिताका लागि सांसदहरूको स्वकीय सचिव पिए सुविधा खारेज गर्दा सबैभन्दा बढी ताली बजाउनेहरू नै आज सत्तामा पुगेपछि खुसुक्क कलम घुमाएर त्यही सुविधा बिउताउन कसरत गरिरहेका छन्। यो केवल प्रशासनिक निर्णय मात्र नभएर यो करदाताको करमाथि गरिएको क्रूर डकैती हो। झन्डै 90 करोड रुपियाँ सङ्घीय सांसदका कार्यकर्ता पाल्न खर्च गर्ने र प्रदेशमा समेत गरी करिब 2 अर्बको व्ययभार थप्ने यो योजनाले सुशासनको नारालाई सडकको धुलोमा मिसाइदिएको छ। के नयाँ भनिएकाहरूको भिजन भनेको कार्यकर्तालाई सरकारी ढुकुटीबाट जागिर खुवाउनु मात्रै हो? प्रदेश खारेजीको पपुलिजम र सङ्घीय लुटको खेल। वर्तमान सरकारका कतिपय घटकहरू सडकमा उभिएर प्रदेश संरचना बोझ भयो, यसलाई खारेज गर्नुपर्छ भन्दै जनताको सेन्टिमेन्ट बटुल्छन्, तर त्यही मुखले फेरि आफ्ना सांसदहरूलाई निजी नोकर राख्न अर्बौं रुपियाँ माग गर्छन्। यो कस्तो विरोधाभास हो? एकातिर संरचना महँगो भयो भन्ने, अर्कोतिर भइरहेको खर्चमा अर्बौं थप्न सचिवालयले दबाब दिने। यदि प्रदेश खारेजीको कुरा इमान्दार थियो भने पहिले सङ्घमा हुने यस्ता फजुल खर्चहरू रोकेर उदाहरण पेश गर्नुपर्थ्यो। तर यहाँ त लुट्न सके लुट कान्छा भन्ने पुरानै प्रविधिले नयाँ कलेवर पाएको छ। प्रदेशले आलोचनाको डरले आँट नगरेको बेला सङ्घबाटै यसको ढोका खोल्नुले साथै प्रदेशमा लुटको नयाँ बाटो प्रशस्त गरिदिएको छ। विज्ञको खोलमा नातावादको घिनलाग्दो खेती। सांसदहरूलाई कानुन निर्माणमा सहयोग गर्न विज्ञ चाहिने तर्क आफैमा एउटा ठुलो भ्रम हो। विगतको इतिहास हेर्ने हो भने 95% सांसदले आफ्ना श्रीमती, छोरा, भान्जा वा पार्टीका झोले कार्यकर्तालाई पिए नियुक्ति गरेका थिए। तीमध्ये धेरैले त कार्यालयको मुख समेत देख्दैनथे। केवल महिना मरेपछि उनीहरूको नाममा आएको 45,000 तलब सांसदको गोजीमा पुग्थ्यो। के अहिलेको रासोपा र बालेन नेतृत्वको सरकारले आफ्ना सांसदका पिएहरू लोकसेवा जस्तै निष्पक्ष प्रक्रियाबाट छान्ने ग्यारेन्टी गर्छ? गर्दैन। यो त केवल कार्यकर्तालाई सरकारी तलबमा पालेर अर्को चुनावको क्याडर तयार पार्ने वैधानिक भ्रष्टाचार मात्र हो। विज्ञता नै चाहिएको भए संसद सचिवालयका अनुभवी कर्मचारीको सहयोग लिन सकिन्थ्यो, तर नियत नै भर्ती केन्द्र खोल्नु भएपछि विज्ञको तर्क केवल एउटा बहाना मात्र बनेको छ। जेनजी आन्दोलनको अपमान र फेक क्रान्तिको अन्त्य। यो सरकारको जग जेनजी पुस्ताको आक्रोश र सडकको रापताप थियो। तिनै युवाहरूले खर्च कटौती गर, जनतालाई राहत देऊ भन्दै दबाब दिएपछि अघिल्लो सरकारले यो सुविधा काटेको थियो। आज तिनै युवाहरूको भोटले मन्त्री बनेकाहरूले 90 करोडको भार जनताको थाप्लोमा थुपार्ने तयारी गर्दा कुन नैतिकताले हामी फरक छौँ भन्न सक्छन्? मलेखुको माछा पसलमा 2 रुपियाँ बढी लिएकोमा र्याखर्याक्ती पार्ने मन्त्रीहरूले आफ्नै मन्त्रालय र संसद सचिवालयबाट हुने अरबौंको नीतिगत भ्रष्टाचारमा किन मौन स्वीकृति दिएका छन्? के सुशासन भनेको केवल साना व्यापारीलाई तर्साउनु मात्र हो? आफ्ना सांसदहरूको विलासिताका लागि राज्यकोष रित्याउनु चाहिँ कुन खालको नयाँ राजनीति हो? नैतिकताको मलामी र इतिहासको न्याय। जब मान्छे सत्ताको नसामा डुब्छ, उसले हिजो आफूले बोलेका शब्दहरू बिर्सिन्छ। आज बालेन्द्र शाह र रवि लामिछानेहरूको टोली त्यही नसामा छ। 2 अर्ब रुपियाँले देशका सयौं विद्यालयका भवन बन्न सक्थे, हजारौं बिरामीले निशुल्क औषधि उपचार पाउन सक्थे, तर सरकारको प्राथमिकतामा जनता होइन, आफ्ना सांसदका स्वकीय परेका छन्। यो निर्णय कार्यान्वयन हुनु भनेको नेपालमा वैकल्पिक राजनीतिको मृत्यु हुनु हो। यदि यो सुविधा बिउतायो भने आगामी दिनमा यिनीहरूले दिने सुशासनको भाषण केवल एउटा जोक बन्नेछ। जनताले अब सोध्नेछन्, के तिम्रो नयाँ नेपालमा मन्त्रीको सुन र सांसदको पिए मात्रै थपेका हुन्? इतिहासले यसको निर्मम हिसाब राख्नेछ र यी नयाँ पात्रहरूलाई पनि पुरानै भ्रष्टहरूको सूचीमा लगेर उभ्याइदिनेछ। के हामीले नयाँ शासकहरूको विलासिताको लागि मात्रै बलिदान दिएका हौँ? 90 करोडको यो खुसुक्क निर्णयले त्यही सङ्केत गरिरहेको छ। दर्शक, तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्न सक्नुहुन्छ। विवेक लोचन बिदा चाहन्छु। उज्यालो नेटवर्क.com पढ्दै हेर्दै सुन्दै गर्नुहोला। नमस्कार। न्यायको उपहास, उजुरकर्तालाई नै बलिको बोको बनाउने नयाँ शक्ति, कर्मचारी तन्त्रमा अख्तियार आतङ्क। त्रिभुवन विमानस्थल भन्सारका तत्कालीन प्रमुख अरुण पोखरेलको घटनाले नेपालको प्रशासनिक क्षेत्रमा एउटा खतरनाक नजिर स्थापना गरेको छ। जसले तस्करीको सुइको पाएर सिआइबीलाई खबर गर्यो, जसले राज्यको ढुकुटी जोगाउन सूचना दियो, आज उसैलाई प्रतिवादी बनाएर विशेष अदालतमा उभ्याइदिएको छ। यो एउटा कर्मचारीमाथिको कारवाही होइन, यो भविष्यमा हुन सक्ने सबै प्रकारका व्हिसल ब्लोइङ विरुद्धको राज्य प्रायोजित हमला हो। जब एउटा सहसचिव स्तरको कर्मचारीले इमान्दारीपूर्वक उजुरी दिँदा जेल जानुपर्ने अवस्था आउँछ भने अब कुन कर्मचारीले ज्यान जोखिममा राखेर तस्करीको पोल खोल्ने हिम्मत गर्ला? अख्तियारको यो डन्डाले अन्ततः तस्करहरूलाई नै सुरक्षा दिने र इमान्दारलाई मौन बस्न बाध्य पार्ने निश्चित छ। हरेक नयाँ गृहमन्त्री सत्तामा आउने बित्तिकै स्टन्ट गर्न खोज्छन्। विगतमा भेब काण्डमा कृष्णबहादुर महरा र उनको छोरा राहुलको संलग्नता राजनीतिक सौदाबाजीको गोटी बनाएको देखिन्छ। रोग र शोकले थलिएका वृद्ध महरालाई हरेक पटक नयाँ सरकारले नम्बर बढाउनको लागि प्रयोग गर्नु र फेरि सेलाउनुले न्याय प्रणालीको निष्पक्षतामाथि प्रश्न उठाएको छ। कतिपयले सामाजिक सञ्जालमा जो सरकार आए पनि महरालाई सबैले बजाउँछन् भनेर पनि प्रतिक्रिया दिएको हामी देख्छौँ। यदि उनी दोषी हुन् भने कानुनले एकैपटक किन छिनोफानो गर्दैन? किन हरेक नयाँ गृहमन्त्रीले उनलाई पपुलिजमको औजार बनाउँछन्? यो महरा प्रकरण अब न्यायको विषय रहेन, राजनीतिक स्वार्थ सिद्ध गर्ने एउटा ड्रामा जस्तो देखिएको छ। 50 वर्ष पुरानो प्रविधि र झोला छाम्ने सुशासन। सरकार सुशासनको ठुलो कुरा त गर्छ, तर अन्तर्राष्ट्रिय विमानस्थल जस्तो संवेदनशील ठाउँमा अझै पनि 50 वर्ष पुरानो एक्सरे मेसिनको भरमा तस्करी रोक्न खोजिन्छ। प्रविधिले सुन, सिसा र मर्क्युरी छुटाउन नसक्ने, इमेज फाट्ने र कर्मचारीले अनुमानको भरमा काम गर्नुपर्ने अवस्था हुनु राज्यको लाचारी हो। प्रविधिमा लगानी नगर्ने तर नतिजा भने डिजिटल खोज्ने सरकारको यो हटले गर्दा अन्ततः तल्लो तहका कर्मचारी नै बलिको बोको बन्ने गरेका छन्। भेपमा सुन लुकाएको कुरा पत्ता लगाउन प्रविधि नभएरै भन्सार प्रमुखले सीआईबीको सहयोग मागेका थिए, तर विडम्बना प्रविधि नदिने राज्यले इमान्दार सूचनादातालाई हतकडी लगाउन भने कति पनि ढिलो गर्दैन। हिरासतभित्रको सत्ता, दीपक भट्ट र शक्ति केन्द्रको छाया। सम्पत्ति शुद्धिकरणको अभियोगमा समातिएका बिचौलिया दीपक भट्टले हिरासतभित्रबाटै अनुसन्धान अधिकृतहरूलाई तर्साउनुले नेपालको राज्य संयन्त्रमा बिचौलियाहरूको पकड कति गहिरो छ भन्ने देखाउँछ। कालो धनलाई सेतो बनाउने र श्रीमतीदेखि सासूसम्मको नाममा अकुत सम्पत्ति थुपार्ने भट्ट हिरासतमा पनि राजा जस्तै बस्नु र साहिल अग्रवालहरू गोरखपुर भाग्नुले कानुन मात्रै सानाका लागि मात्र हो भन्ने पुष्टि गर्छ। साहिललाई फर्काउन बाबु शङ्कर अग्रवाललाई एकै रात हिरासतमा राखेर गरिएको बार्गेनिङले नेपालको प्रहरी प्रशासन अझै पनि सेटलमेन्टमा चल्छ भन्ने कुराको पुष्टि गरेको छ। त्रासको शासन र सुशासनको अन्त्य। जब राज्यले उजुरीकर्ता र अभियुक्त बीचको फरक छुट्याउन सक्दैन तब त्यहाँ विधिको शासन अन्त्य हुन्छ। गृहमन्त्रीको दबावमा फाइल खोल्ने र लोकप्रियताको लागि जोसुकैलाई पनि डाम्ने प्रविधिले प्रशासनिक नेतृत्वलाई निर्णयविहीन बनाइदिएको छ। अहिले कर्मचारीहरू फाइल छुन डराउँछन्, किनकि उनीहरूलाई थाहा छ भोलि तस्करी रोक्न खोज्दा आफै तस्करको बिल्ला भिरेर जेल जानुपर्ने हुनसक्छ। बालेन्द्र शाह र नयाँ भनिएका शक्तिहरूले नेतृत्व गरेको यो समयमा न्यायको यस्तो उपहास हुनुले एउटै कुरा बुझाउँछ, पात्रहरू फेरे पनि प्रणालीलाई गिजोल्ने राजनीतिक दबावको प्रविधि झन उग्र भएर आएको छ। हिजोका तस्करहरू आजका बिचौलिया हुन् र हिजोका उजुरीकर्ताहरू आजका कैदी। यस्तो वातावरणमा नेपालको भन्सार र प्रशासनबाट तस्कर रोक्ने अपेक्षा गर्नु केवल मृग तृष्णा मात्र हो। जीबी राई सत्ताको कवच कि नयाँहरूको राजनीतिक सुरुङ, 16 अर्ब ठगीमा मौन सरकारको चिरफार। नेपालको राजनीतिमा परिवर्तन र सुशासनको चर्को नारा लगाएर उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका लागि जीबी राई एउटा यस्तो पात्र हुन् जो उनीहरूको उदयको जग र आजको दिनमा सबैभन्दा ठुलो घाँडो बनेका छन्। हिजो सडकमा हुँदा हाम्रो सरकार आए 24 घन्टामा जीबीलाई ल्याउँछौ भन्नेहरू आज झन्डै 2/3 शक्तिशाली सरकारको नेतृत्व गरिरहेका छन्, तर विडम्बना जीबी राई अझै पनि बेपत्ता छन्। यो सुरक्षा निकायको असफलता मात्र होइन, यो राजनीतिक संरक्षणको गन्ध आउने नियोजित मौनता हो। 16 अर्बभन्दा बढी सर्वसाधारणको रगत पसिना डामेर फरार भएका व्यक्तिलाई खोज्न इन्टरपोलदेखि कूटनैतिक च्यानलसम्मको पहुँच भएको सरकार किन असह्य देखिन्छ? कतै जीबीको पक्राउले वर्तमान सत्ताको जग नै हल्लिने डर त होइन? रवि र सुदनको द्वैत चरित्र भन्न मिल्दैनको पर्दा पछाडि के छ? रासोपा सभापति रवि लामिछाने र गृहमन्त्री सुदन गुरुङको पछिल्लो अभिव्यक्तिले उनीहरूको सुशासनको मुखुन्डो उप्काइदिएको छ। आम नागरिकले जीबीको बारेमा सोद्धा अहिले भन्नुपर्ने कारण छैन वा बोल्नु हुँदैन भन्नु गैर जिम्मेवारीपनको पराकाष्ठ हो। हिजोहरूलाई पारदर्शिताको पाठ सिकाउनेहरू आज आफै गोपनीयताको ओत लागिरहेका छन्। गृहमन्त्री गुरुङले मन्त्रालयको कोष सम्हाल्दै गर्दा भन्न मिल्दैन भन्नुको अर्थ के हो? के अपराधी समात्ने कुरा राज्यको गोप्य रणनीति मात्र हो कि कसैले बचाउने प्रपञ्च? यो प्रविधिले के देखाउँछ भने जीबी राई अब एउटा फरार अपराधी मात्र रहेनन्, उनी यो सरकारको नैतिक मृत्युको कारण बन्दैछ। पुकार बमको संशय र जीवित कि मृतको बहस। सांसद पुकार बमले जीवित भए नेपाल ल्याउने भन्नु अत्यन्तै अर्थपूर्ण र डरलाग्दो अभिव्यक्ति हो।
यसले आम जनताको मनमा एउटा गम्भीर आशंका उब्जाएको छ कि जीबी राईलाई कतै व्यवस्थापन त गरिसकेको छैन। यदि उनी जीवित छन् र सरकारलाई उनको लोकेसन थाहा छ भने ल्याउन कुन शक्तिले रोकिरहेको छ त? सांसदको यो भनाइले एकातिर जीबीको सुरक्षामाथि प्रश्न उठाएको छ भने अर्कोतिर सरकारले उनलाई ल्याउन नचाहेको सङ्केत गरेको छ। सामाजिक सञ्जालमा मानिसहरूले जीबीलाई खिलभन्दा कडा भन्नुको अर्थ यही हो कि उनले सत्ताको नसामा लट्ठिएकाहरूलाई भित्रभित्रै पोलिरहेका छन्, तर उनीहरू न झिक्न सक्छन् न लुकाउन सक्छन्। पुरानालाई डन्डा, आफ्नालाई झन्डा, पक्षपाती सुशासन। गृहमन्त्री सुदन गुरुङले पुराना दलका नेताहरूलाई धमाधम नियन्त्रणमा लिएर आफूलाई हिरो देखाउने प्रयास गरिरहेका छन्, तर जब आफ्नै दलका सभापतिसँग व्यावसायिक पार्टनरसिप भएका जीबी राईको कुरा आउँछ, उनको सुशासनको डन्डा भाँचिन्छ। अरूलाई समात्दा कानुनको सर्वोच्चता हुने, तर जीबीको नाम सुन्ने बित्तिकै बोल्न मिल्दैन भन्नुले यो सरकारको सेलेक्टिभ न्यायलाई उदाङ्गो पारेको छ। यदि सहकारी पीडितहरूको आँसु पुस्ने नै हो भने पहिलो प्राथमिकता जीबी राई हुनुपर्थ्यो, तर यहाँ त अपराधीलाई सुरक्षित राखेर केवल राजनीतिक विरोधीलाई तह लगाउने खेल भइरहेको छ। आजको नागरिकले सामाजिक सञ्जालमा भनिरहेका छन्, जीबी राईका बारेमा बोल्ने हैसियत यो सरकारसँग छैन। यो निकै गम्भीर टिप्पणी हो। यदि सरकार साँच्चै इमान्दार छ भने जीबी राईलाई कुन देशको कुन कुनामा लुकाएको छ त्यसको श्वेतपत्र जारी गर्नुपर्छ। 16 अर्ब ठगीको यो मुद्दा एउटा आर्थिक अपराध मात्र होइन, यो त नेपालको वैकल्पिक राजनीतिको परीक्षण पनि हो। यदि जीबी राईलाई नेपाल नल्याई यो सरकारको कार्यकाल सकियो भने नयाँ भनिएकाहरूको राजनीति पनि त्यही सहकारीको ठगी जस्तै एउटा ठुलो स्क्याम साबित हुनेछ। के जीबी राईलाई नेपाल ल्याउन नसकिएको हो कि उनलाई ल्याउँदा धेरै नयाँ अनुहारहरू पुराना भन्दा पनि कुरूप देखिने डरले नल्याएको हो? जनताले हिसाब खोजिरहेका छन्। रमेश प्रसाईको ओली जिन्दाबाददेखि छाती चौडासम्मको यात्रा वा कलाको आवरणमा लुकिएको वैचारिक विचलन। रमेश प्रसाई नेपाली सार्वजनिक वृत्तमा यस्ता पात्र हुन् जसले आफ्ना शब्दका माध्यमबाट मानिसका भावनालाई तरङ्गित पार्न सक्छन्। तर पछिल्ला घटनाक्रमले के प्रमाणित गरिदिएको छ भने उनका शब्दहरू कुनै गहिरो वैचारिक निष्ठाबाट होइन, बरु तत्कालीन परिस्थितिको लाभ लिन बजार हेरेर प्रस्फुटन हुन्छन्। हिजो नेकपा एमाले र केपी ओलीको पक्षमा उभिएर राष्ट्रवादको अन्तिम किल्ला ओली नै हुन् भन्दै जिन्दाबादका नारा लगाउने उनै प्रसाई थिए। आज रासोपाको सांसद पद र सत्ताको स्वाद चाख्ने बित्तिकै तिनै ओलीलाई भ्रष्ट देख्नु र उनीमाथि डन्डा बर्सिँदा छाती चौडा भएको भाषण ठोक्नुले उनको वैचारिक धरातल कति कमजोर र छेपारे रहेछ भन्ने छर्लङ्ग पारेको छ। यो शब्दको जादुगरी मात्र होइन, यो त सार्वजनिक नैतिकताको चिरहरण हो। अवसरवादको नयाँ ब्रान्ड एम्बेसडर। नेपालमा राजनीतिलाई भावनाको व्यापार बनाउनेहरूको ठुलो जमात छ, जसमा रमेश प्रसाई अग्रपन्थीमा उभिएका छन्। हिजो एमालेको मञ्चमा बसेर ओलीको दमको प्रशंसा गर्दा उनलाई लाग्थ्यो कि भविष्य त्यही सुरक्षित छ। तर जब रासोपाको लहर चल्यो र समानुपातिक सांसद बन्ने सर्टकट बाटो खुल्यो, उनले आफ्नो पुरानो आदर्शलाई एक निमेषमै त्यागिदिए। सामाजिक सञ्जालमा भाइरल भएको उनको ओली जिन्दाबाद भिडियोले उनलाई गिजाइरहेको छ कि एउटा बौद्धिक भनिएको मान्छेले यति छिटो आफ्नो आइडियोलोजी बदल्न सक्छ वा उनको कुनै आइडियोलोजी नै थिएन, केवल जहाँ अवसर देखियो त्यही जिन्दाबाद भन्ने प्रविधि मात्र थियो। ओम राईले टिप्पणी गरे झैँ उनी नेपालको राजनीतिक अवसरवादका आधुनिक नमुना हुन्। रासोपा सेलिब्रेटीहरूको अवसरवादी क्लब। रमेश प्रसाईको यो व्यवहारले उनलाई मात्र होइन, उनले प्रतिनिधित्व गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको चरित्रमाथि पनि ठूलो प्रश्न उठाएको छ। त्रिचन्द्र श्रेष्ठले भनेका छन्, रासोपा केवल नमुनाहरूको भिड मात्र हो। पार्टीभित्र विभिन्न दलबाट आएका आफ्ना पुराना नेतालाई श्राप्ने, नयाँलाई देवताकरण गर्ने पात्रहरूको बहुल्यता हुनुले यसको भविष्यमाथि आशंका उब्जाएको छ। हिजो जसको फेरो समातेर सार्वजनिक पहिचान बनाए, आज सत्ताको उन्मादमा तिनैलाई हिलो छ्याप्दा प्रसाईको छाती चौडा भएको होला, तर आम नागरिकको नजरमा उनको उचाइ निकै तल गिरेको छ। के सुशासन र परिवर्तन भनेको हिजोको गुरुलाई आजको शत्रु बनाउनु मात्रै हो? डिजिटल युगमा मान्छेले हिजो बोलेका कुराहरू मेटिँदैनन्। प्रसाईले बिर्सिए कि उनले अखण्ड नेपाल र केपी ओलीको नाममा खाएको कसम अहिले पनि युट्युबका कुना कुनामा सुरक्षित छन्। जब उनी आज गृहमन्त्री सुदन गुरुङको कार्यशैलीको बचाउ गर्दै ओली र रमेश लेखकलाई समात्नुपर्छ भन्दै कुर्लिन्छ, तब उनले आफ्नै विगतलाई थुकिरहेका हुन्छन्। यो दोहोरो चरित्रले नयाँ पुस्तालाई राजनीतिप्रति झन वितृष्णा जगाएको छ। शब्दको जाल बुनेर मान्छेलाई एकछिन मक्ख पार्न त सकिएला, तर इतिहासको निर्मम मूल्याङ्कनमा रमेश प्रसाईहरू अवसरवादीको ट्यागबाट उम्किन सक्ने छैनन्। रमेश प्रसाईको यो यात्राले के देखाउँछ भने नेपालमा नयाँ भनिएकाहरू पनि अन्तत पुरानै रोगबाट ग्रसित छन्। त्यो हो सत्ताको लागि जस्तो सुकै रङ बदल्न तयार हुने प्रविधि।
हिजो ओलीको स्तुति गान गाउने मुखले आज उनैलाई जेल हाल्ने कुरा गर्दा त्यो न्यायको कुरा होइन, केवल सत्ता भक्ति मात्र देखिन्छ। जनताले अब यस्ता शब्दका जादुगरहरूलाई चिन्न थालिसकेका छन्। तालीको गडगडाहटमा रमाउनेहरूले बुझ्नुपर्छ, ताली बजाउने हातहरूले नै भोलि औला ठड्याउँछन्। प्रसाईको चौडा भएको छातीभित्र यदि थोरै मात्र राजनीतिक इमान्दारिता हुन्थ्यो भने उनले पहिलो आफ्नो पुरानो समर्थकका लागि माफी माग्नु पर्थ्यो, न कि अहङ्कारको प्रदर्शन। जिन्दाबादबाट खोइरोसम्मको यो यात्राले एउटै कुरा स्पष्ट पारेको छ, रमेश प्रसाईको लागि शब्दहरू केवल सिँढी हुन्, जसलाई उनले सत्ताको कौसीमा पुगेपछि लात मारिदिएका छन्। तर बिर्सनु हुँदैन, कौसीबाट झर्दा त्यही सिँढीको अभाव खड्किनेछ। प्यान कार्डविहीन करोडपति मन्त्रीहरू र सुनको पहाडमा उभिएको नयाँ सत्ता। पूर्व अर्थ सचिव रामेश्वर खनालले भने झैँ केवल सम्पत्ति विवरण सार्वजनिक गर्नु पारदर्शिताको ग्यारेन्टी होइन। वास्तविक इमान्दारिता त आन्तरिक राजस्व कार्यालयमा बुझाएको कर र आय विवरणले मात्र पुष्टि गर्छ। तर विडम्बना, बालेन शाह नेतृत्वको सरकारका झन्डै आधा दर्जन प्रभावशाली मन्त्रीहरूले आफ्नो सम्पत्ति विवरणमा स्थायी लेखा नम्बर प्यानसम्म उल्लेख गरेका छैनन्। 7 वर्षदेखि हरेक औपचारिक आर्थिक कारोबारमा प्यान अनिवार्य गरिएको देशमा मन्त्री जस्तो गरिमामय पदमा बसेका व्यक्तिहरूले प्यान लुकाउनु वा नहुनुले उनीहरूको नियतमाथि ठूलो प्रश्न चिन्ह खडा गरेको छ। के यी हाई प्रोफाइल व्यक्तिहरू आफ्ना वित्तीय पचावहरू कर प्रणालीको राडारबाट बाहिरै राख्न चाहन्छन्? यो केवल प्राविधिक त्रुटि होइन, यो जानी जानी गरिएको अपारदर्शिता हो। मन्त्री सुनिल लम्साल र प्यानविहीन 90 लाखको रहस्य। भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्साल, जसको हातमा देशको ठुलो ठेक्कापट्टा र निर्माणको साँचो छ, उनीसँग प्यान कार्ड नहुनु आफैमा एउटा लज्जास्पद विषय हो। उनको बैङ्क खातामा 90 लाख नगद मौजात छ, 30 तोला सुन र 50 तोला चाँदी छ। नेपालको बैंकिङ नियम अनुसार यति ठुलो रकमको कारोबार गर्दा प्यान अनिवार्य छ। त्यसो भए मन्त्री लम्सालले कुन संयन्त्र प्रयोग गरेर यी कारोबार गरिरहेका छन्? के राज्यको कानुन केवल सामान्य जनताको लागि मात्रै हो? एउटा मन्त्रीले कर प्रणालीको आधारभूत प्रक्रियालाई नै लत्याउनुले नयाँ भनिएको शक्ति पनि पुरानै अदृश्य आर्थिक चलखेलको बाटोमा हिँडेको पुष्टि गर्छ। महिला मन्त्रीहरूको करोडौँको सम्पत्ति र करको दायरा बाहिरको कारोबार। सङ्घीय मामिला मन्त्री प्रतिभा रावल र स्वास्थ्य मन्त्री निशा मेहताको अवस्था पनि उस्तै छ। प्रतिभा रावलको नाममा काठमाडौँ र बारामा जग्गा छ, 25 तोला सुन र 24 लाख नगद छ। उनले श्रीमानको आम्दानीलाई स्रोत देखाएकी छिन्, तर आफ्नै नाममा जग्गा र आइपिओ हुँदा पनि प्यान उल्लेख नगर्नुले कर छल्ने मनसाय त होइन भन्ने आशंका जन्माएको छ। त्यस्तै निशा मेहतासँग 30 तोला सुन र काठमाडौँमा जग्गा हुँदाहुँदै प्यान नम्बर नदेखिनुले उनीहरूको आर्थिक पारदर्शितामाथि गम्भीर धक्का लागेको छ। जब मन्त्रीहरू नै प्यान बिना करोडौँको सेयर र जग्गाको मालिक बन्छन्, तब सुशासनको कुरा केवल एक जोक मात्र सुनिन्छ। सस्मित पोखरेलको 24 करोडको साम्राज्य र राष्ट्र बैङ्कको विरासतमाथि प्रश्न। शिक्षा मन्त्री सस्मित पोखरेलको केस झनै रोचक छ। नेपाल राष्ट्र ब्याङ्कका पूर्व कर्मचारीका छोरा भएकाले उनले 24 करोडभन्दा बढीको सम्पत्ति देखाएका छन्, जसमा अधिकांश स्रोत बुबाको कमाई भनिएको छ। तर 24 करोडको सम्पत्तिको मालिक सस्मित स्वयंको प्यान नम्बर छैन। देशको बैंकिङ र कर प्रणाली बुझेका परिवारबाट आएका व्यक्तिले प्यान बिना नै यत्रो साम्राज्य खडा गर्नुले के देखाउँछ भने उनीहरूको कारोबार कर प्रणालीको पहुँचभन्दा धेरै टाढा छ। के राष्ट्र बैङ्कको जागिरले मात्रै 24 करोड जोड्न सम्भव छ? र यदि छ भने त्यसको वैधानिकता प्रमाणित गर्ने प्यान कार्ड किन लुकाइयो? उद्योग मन्त्री यादवको 180 तोला सुन र करको दायरा बाहिरको वैभव। उद्योग मन्त्री गौरी कुमारी यादवको सम्पत्ति विवरण त झनै अति विलासी देखिन्छ। 180 तोला सुन, 2 किलो चाँदी र हिराको सेट बोकेकी मन्त्री यादवसँग प्यान नम्बर नहुनुले हाम्रो देशको उद्योग र वाणिज्यको नेतृत्व कसको हातमा छ भन्ने देखाउँछ। काठमाडौँमा घर र विभिन्न ठाउँमा जग्गा भएकी व्यक्तिको कारोबार करको दायरामा नदेखिनुले राज्यकोषमाथि गरिएको बेइमानी हो। श्रम मन्त्री रामजी यादवको पनि 80 तोला सुन र 70 लाख नगद हुँदा प्यान गायब छ। यी मन्त्रीहरूले जनतालाई कर तिर्नुहोस् भनेर भाषण दिने कुन नैतिक हैसियत राख्छन्, जब उनीहरू आफै प्यान कार्ड जस्तो सामान्य परिचय पत्र समेत सार्वजनिक गर्न डराउँछन्? नेपालका हाई प्रोफाइल व्यक्तिहरूको लागि सुन किन पहिलो रोजाइ बन्यो? यसको कारण कानुनी छिद्र नै हो। घर जग्गामा हदबन्दी छ, सेयरमा नियामकको कडाइ छ, तर सुनको गहनाका रूपमा जति पनि सञ्चय गर्न पाइने व्यवस्थाले गर्दा मन्त्रीहरूले आफ्नो कालो धन वा स्रोत नखुलेको सम्पत्ति सुनमा रूपान्तरण गर्ने गरेका छन्। दिनको 9,59,000सम्मको गहना किन्दा स्रोत नखोजिने व्यवस्थाले गर्दा मन्त्रीहरूले थोरै थोरै गर्दै किलोका किलो सुन जम्मा गरेका रहेछन्। यो उत्पादनशील क्षेत्रमा जानुपर्ने पुँजी होल्ड गर्ने एउटा गैर जिम्मेवार तरिका हो।
बालेन शाहकै 190 तोला सुन यसैको एउटा बलियो उदाहरण हो। नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ताले भने झैँ लगानी उत्पादन र रोजगारी बढाउने क्षेत्रमा हुनुपर्थ्यो, तर वर्तमान सरकारका मन्त्रीहरूको लगानीको ढाँचा हेर्दा उनीहरू केवल आफ्नो सम्पत्ति बढाउन र सुरक्षित राख्न मात्र केन्द्रित देखिन्छन्। सामाजिक संस्कार र संस्कृतिको नाममा किलोका किलो सुन थुपार्नुले देशको अर्थतन्त्रलाई गतिशील बनाउँदैन। जग्गामा हदबन्दी लागेपछि र सेयर बजार सुस्त भएपछि मन्त्रीहरूले सुनलाई सुरक्षित स्वर्ग मानेका छन्। यो प्रविधिले देशलाई औद्योगिकरणतर्फ होइन, बरु अनुत्पादक सम्पत्ति थुपार्ने सामन्तवादतर्फ धकिलिरहेको छ। जेएनजी आन्दोलन र परिवर्तनको राताबाट आएको भनिएको यो सरकारले पनि पुरानै शक्तिशाली र अपारदर्शी समूहकै पच्चा पछ्याएको छ। मन्त्रीहरूको सम्पत्ति विवरणमा प्यान नम्बरको अभाव हुनु, सुनको अस्वाभाविक थुप्रो देखिनु र स्रोतको अस्पष्टताले के देखाउँछ भने नेपालमा पात्र फेरि पनि प्रविधि फेरिएको छैन। जबसम्म मन्त्रीहरूले आफ्नो कर चुक्ताको प्रमाण सार्वजनिक गर्दैनन् र प्यान कार्डको माध्यमबाट आफ्नो वैधानिक आम्दानी देखाउँदैनन्, तबसम्म यो सम्पत्ति विवरण केवल एउटा सरकारी कागज मात्र रहनेछ। जनताले प्रश्न सोध्नुपर्छ, प्यान बिनाको करोडौँको मालिक कसरी हाम्रो भाग्यविधाता मन्त्री हुन सक्छ? नयाँ भनिएकाहरूको चमक धमक मन्त्रीहरूको 180 तोला सुनमा त देखियो, तर उनीहरूको प्यान कार्डमा देखिनुपर्ने अपारदर्शितामा भने पुरै अँध्यारो छ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। ujyalanetwork.com पढ्दै हेरेर सुन्दै गर्नुहोला। विवेक लोचन चाहन्छु। नमस्कार।